फेदाप गाउँपालिकामा कोरोना भाइरस नियन्त्रण गर्नको लागि कस्ता खालका क्रियाकलापहरू सञ्चालन भइरहेका छन् भनेर हामीले गाउँपालिकाका अध्यक्ष हरि चोङबाङलाई हाम्रो टेलिफोन सम्पर्कमा बोलाएका छौँ। अध्यक्षज्यू, मेनसाइम खबरमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद। हजुर,
कोरोना भाइरसले मुलुकभर नै अस्तव्यस्त भइरहेको छ, फेदाप गाउँपालिकाको अवस्था चाहिँ कस्तो छ?
यो चाहिँ विश्वव्यापी महामारी रोग हो। अब त तर त्यो हाम्रो अहिलेसम्मको फेदापको चाहिँ हामीले आज प्रत्येक वडामा चाहिँ कस्तो के रहेछ भनेर चाहिँ अनुगमन पनि गऱ्यौँ। खासै अनुगमन गर्दाखेरि चाहिँ त्यस्ता अब रोग अब का मान्छेहरू रोगीहरू चाहिँ भेटिएका छैनन्। तथापि अब हाम्रो चाहिँ यो फेदापको अलिकति संवेदनशील क्षेत्र र अनि अब जनघनत्व पनि बढी भएको र यो अहिले चाहिँ के अरे यो जोगी समुदायका मान्छेहरू चाहिँ यो तपाईँको दार्जिलिङ, सिक्किम र गान्तोक जस्तो देशहरूमा चाहिँ उहाँहरू चाहिँ जाने र यो समयमा चाहिँ आउने क्रम पनि रहेछ। र जम्मा तपाईँको अहिले ओयाकजुङमा चाहिँ 135 जना चाहिँ बाहिरदेखि भित्रेको भन्ने चाहिँ रेकर्ड हामीले बुझ्यौँ। अनि तिनीहरूलाई चाहिँ के अरे यो चाहिँ के अरे व्यवस्थित रूपमा चाहिँ राख्ने भनेर चाहिँ अब कतिपय चाहिँ घरमै बस्नुभएको छ र उहाँहरू पनि अब घरमा चाहिँ व्यवस्थित रूपले बस्ने र त्यहाँदेखि चाहिँ अब कोही कुनै मान्छेहरू चाहिँ त्यस्ता खालका चाहिँ अब भएमा हामीले चाहिँ अब त्यो ओयाकजुङको चाहिँ के अरे स्वास्थ्य चौकीमा चाहिँ हामीले त्यहाँ होम क्वारेन्टाइनको चाहिँ व्यवस्था गरेका छौँ र त्यसमा जम्मा हामीले कति दुईटा सिट अहिले राख्ने र त्यहाँको अवस्था हेरिकन चाहिँ त्यसलाई बढाउँदै जाने भनेर चाहिँ हाम्रो जुन एउटा चाहिँ के अरे त्यहाँ आज बसेर चाहिँ हामीले त्यहाँ छलफल गरेर एउटा निर्णय पनि गरेका छौँ। र त्यस पछाडि हामीले आज हामीलाई उपलब्ध भएका सामानहरू के अरे लगेर चाहिँ हामीले वितरण गरेका छौँ, जसमा अब हामीसँग चाहिँ सेनिटरी मास्क अनि यो डिजिटल थर्मोमिटर अनि त्यस पछाडि पन्जा, ग्लोभ अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ यो स्प्रे जस्ता चिजहरू लगेर चाहिँ हामीले चाहिँ आज वितरण गरेका छौँ। र त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ प्रत्येक सङ्घ संस्थाहरूमा चाहिँ बाल्टिन, हात धुने साबुन पानीको पनि व्यवस्था गरेका छौँ। र अहिलेसम्म चाहिँ अब यो त्यहाँको वास्तविक अवस्था हेरेर चाहिँ अब यसलाई चाहिँ अझै पनि सामानहरू चाहिँ ल्याएर चाहिँ त्यहाँ वितरण गर्ने भन्ने खालको चाहिँ हामीले त्यो कार्यक्रम अगाडि बढाएका छौँ।
अध्यक्षज्यू, यो हाम्रो जिल्ला बाहिर भारत गएर फर्किएका हुनुहुन्छ नि जो 135 जना नागरिक, उहाँहरूले चाहिँ होम क्वारेन्टाइनमा कसरी बसिरहेको छ भनेर अनुगमन चाहिँ कसरी गर्ने योजना बनाउनु भएको छ?
हजुर, हामीले अब त्यो उहाँहरूलाई चाहिँ अब आफ्नै घरमा बस्नुभएको छ र घरमा बस्दाखेरि पनि अब बाहिर ननिस्किने, घरमै बस्ने र उहाँहरूको जुन अब के अरे त्यहाँ घरमा बसिसकेपछि उहाँहरूको जुन खाने अब बटुका अथवा थाल केही हुन्छ त्यो पनि अब भरसक सम्भावना हुन्छ भने अरूले नधुने, उहाँहरूले पनि धुने होइन, उहाँहरूले पनि त्यसरी व्यवस्थित राख्ने र त्यो थालमा चाहिँ थापी खाने र उहाँहरू अरूसँग चाहिँ के अरे सम्पर्क नगर्ने र अरूसँग चाहिँ त्यसरी चाहिँ के अरे गएर भेटभाटमा नजाने र उहाँहरू चाहिँ आफ्नै घरमा बस्ने भन्ने खालको कुरामा चाहिँ हामीले उहाँहरूलाई चाहिँ एक प्रकारको चाहिँ अब सल्लाह सुझाव होइन उहाँहरूलाई चाहिँ अब दिइराखेका पनि छौँ। र त्यहाँ हाम्रा वडाका वडा अध्यक्षज्यूहरू र वडा अध्यक्ष र त्यहाँका जनप्रतिनिधिहरू र अनि सुरक्षा ती कर्मीहरू र त्यस पछाडि चाहिँ के अरे स्वास्थ्य कर्मीहरू लगायतका टोलीहरूले अब त्यहाँ भनौँ न अब अनुगमन गर्ने, तपाईँको चाहिँ त्यहाँ गएर चाहिँ अलिक यो रोगको विषयमा चाहिँ यसरी चाहिँ के अरे तपाईँको चाहिँ त्यसरी चाहिँ दुईजना तिनजना भन्दा बढी चाहिँ नि भेला नहुने र अब त्यसरी चाहिँ के अरे हात धुने होइन, साबुन पानी हात धुने, त्यहाँदेखि चाहिँ नि तपाईँको चाहिँ यस्तो कुनै पनि अब भनौँ न अब खानेकुरामा पनि सडेका गलेका मासुहरू पनि अब अलि राम्रै पकाएर खाने भन्ने विषयमा चाहिँ त्यहाँ हाम्रा चाहिँ भनौँ न सुरक्षाकर्मी, त्यस पछाडि चाहिँ स्वास्थ्यकर्मीहरूले अब त्यो खालको चाहिँ उहाँहरूले चाहिँ सल्लाहहरू पनि दिइराख्नु भएको छ।
अध्यक्षज्यू, यो पोक्लाबाङ बजार, विशेष गरेर फेदाप गाउँपालिकाको पोक्लाबाङ बजारवासीहरूलाई दैनिक उपभोग्य सामग्री तरकारी जो धेरै बेर स्टक गर्न सकिँदैन कसरी व्यवस्थापन गरिराख्नु भएको छ तपाईँहरूले?
हजुर, होइन, अब स्वभावैले पनि अब त्यो हाम्रो पोक्लाबाङ बजार चाहिँ अलिकति सुकाग्रस्त क्षेत्र पनि हो र त्यहाँ बढी अब तरकारीहरू चाहिँ तपाईँको हरियो सागपातहरू चाहिँ आउँदाखेरि तपाईँको चाहिँ अलिकति माथि लेखाली साइडहरूदेखि आउने हो र तर अब अहिले मान्छेको चाहिँ आवत जावत र भिडभाड नभएको कारणले गर्दाखेरि अलिकति अहिले समस्यै भइरहेछ। र अब कतिपय अब जे जे चिजहरू छ अब आफूसँग त्यही चिजहरू प्रयोग गरिरहेको र अब यो तपाईँको सरकारले अब यो चाहिँ लकडाउन गरिरहेको अवस्थामा चाहिँ अब अहिलेसम्म यो 18 गतेसम्म चाहिँ केही चिज धान्नु सक्ला। र त्यस पछाडि चाहिँ अब केही अब भनौँ न अब त्यसको चाहिँ त्यहाँको केही अब व्यवस्थापन गर्नुपर्ने पनि अब अवस्था रहेको छ।
यसको लागि गाउँपालिकाले चाहिँ के व्यवस्थापन गर्नुभएको छ कि छैन?
अब अहिलेसम्म त अब तपाईँको यो 18 गतेसम्म चाहिँ अब त्यहाँको खाद्यको कुरा भयो, तपाईँको तरकारीको कुरा भयो, त्यो कुरा चाहिँ अब केही स्टकहरू छन्। अब केही चिजहरू चाहिँ आफूसँग भएको चिजहरू चाहिँ अहिलेसम्म चाहिँ उहाँहरूले प्रयोग गरिराख्नु भएको छ।
अध्यक्षज्यू, यो अब दैनिक ज्यालादारी हुन्छ नि, दिउँसो काम गरेर बेलुकी खाना खाने अथवा ती दिउँसो काम गरेर ज्याला ल्याएर चाहिँ बेलुकी खाना खाने श्रमिकहरूको समस्यालाई गाउँपालिकाले कसरी सम्बोधन गरिराख्नु भएको छ?
हजुर हजुर। अब यो चाहिँ एकदम अब तपाईँको समस्या छ, यसको जटिलता पनि छ। र अब अहिलेसम्म चाहिँ अब तपाईँको चाहिँ अब बाहिर ननिस्किनु, भिडभाडमा नजानु भन्ने खालको चाहिँ जुन चाहिँ अब अहिले जुन नीति छ अथवा त्यो लकडाउन भइरहेछ, अब त्यो अवस्थाले गर्दाखेरि चाहिँ अब अप्ठ्यारै महसुस भइरहेको छ होइन। अब यो अप्ठ्यारै छ, तर पनि अब अहिले त्यही त अब 18 गतेसम्म चाहिँ अब उहाँहरूले पनि धान्नु सक्नुहुन्छ होला। अब केही व्यवस्थापन अब अरूतिर परतिरदेखि अब ऐँचो पैँचो गरेर खाने होइन। र अब त्यस पछाडि चाहिँ यो समस्या छ, यो समस्या चाहिँ यसलाई के गर्ने हो भन्ने खालको कुरामा चाहिँ हामीले पनि अब तत्काल एउटा कार्यपालिकाको मिटिङ 18 गतेसम्म बसेर त्यो चाहिँ नि अब त्यसलाई के गर्ने हो भन्ने खालको कुरामा चाहिँ हामीले पनि अब त्यसलाई सोच्नुपर्ने छ र त्यतिखेर हाम्रो छलफल पनि हुनेछ। र अब धेरै ठाउँदेखि कुरा पनि उठेको छ। अब हामी ल अब यो लकडाउन भइसकेपछि हाम्रो चाहिँ अब मजदुर गरी खाने मान्छेलाई यहाँ समस्या पर्यो भन्ने खालको कुराहरू पनि आएका छन्। अब त्यसलाई चाहिँ अब अहिले हामीले एकदम अध्ययन गरिरहेका छौँ र 18 गते पछाडि अब त्यसलाई के गर्न सकिन्छ भन्ने खालको कुरामा पनि हाम्रो अब यहाँ स्थानीय तवरमा हाम्रो चाहिँ के अरे कार्यपालिकामा त्यो छलफल हुनेछ र त्यो छलफलबाट अब त्यहाँ भएका समस्याहरूलाई चाहिँ हामी त्यसका समस्याहरूलाई के गरेर चाहिँ समाधान गर्न सकिन्छ भन्ने उपाय पनि रच्नुपर्नेछ।
हस् अध्यक्षज्यू, समय दिनुभयो, जानकारी गराउनु भयो, त्यसको लागि हजुरलाई धन्यवाद छ।
हजुर हजुर, यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो फेदाप गाउँपालिकाका अध्यक्ष हरि चोङबाङ।